लु आऊ नानीहरू, यता आऊ। लु यहाँ बस। लु बस भाइ, कति पर बस, अलि यता आउनु न, अलि ओर यसो के हो कसो हो कुराहरू सबै सेयर गर्नु के एकअर्कामा। अलि यता आउनु, अलि यहाँनिर बस्नु तपाईँ पनि, नानी पनि अलि उता सर राम्ररी कुरा गर, के हो कसो हो। अब जहिले भए पनि अब मन मिल्यो कुरा मिल्यो भने त जिन्दगीभरि सँगै बस्ने हो त, के के गरेर बसिरहने, के हो कसो हो सबै बुझ, बुझ्यौ नि? ल अलिक छेउछेउमा बस्ने अनि कुरा गर्ने है भाइ, के हो कसो हो एकअर्कामा सबै राम्रो गर्नु।
ल ल मम्मी।
ए हुन्छ हुन्छ।
केटो चाहिँ मलाई एकदम राम्रो लागेको छ, उनीहरूको परिवार पनि राम्रो छन्, बुझिस् नानी? तँलाई कस्तो लाग्यो? आँखा नफर्का न।
बुझेँ क्या बुझेँ।
अँ ल राम्ररी कुरा सुन्ने बुझ्ने, एकअर्कामा के कसो छ मनमा लागेको कुरा तपाईँले पनि सोध्नु, उसले पनि सोध्छ, तपाईँहरू दुईजना बिचमा कुरा गर्नु, म चाहिँ उता बाउसँग कुरा गर्छु है।
ल
ए हुन्छ हुन्छ।
ल।
ल मम्मी। तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ आशिष हो।
आशिष।
हजुर।
आशिष के नि?
आशिष राई हो।
आशिष राई।
हजुर।
वा, अनि हामी त छेत्री हो त।
तपाईँ छेत्री भएर के गर्नु त?
कसको माध्यमबाट आउनुभयो मलाई माग्नलाई? राईहरू त छेत्रीको घरमा हात माग्न नआउनु पर्ने।
खै अब त्यहाँ बाले चिनेको साथी अरे जाउँ न त त्यहाँ छ भन्नुभयो, आएको हो।
तपाईँको बुवाले चिन्नुभएको साथी मेरो बुबा। ए,
उहाँबाट त्यत्रो टाढादेखि आएको।
कति पढ्नु भएको छ नि?
मैले ब्याचलर कम्प्लिट गरेको छु।
ब्याचलर कम्प्लेन गर्नुभएको छ कि कम्प्लिट गर्नुभएको छ?
कम्प्लिट गरे हो।
ए, अनि केमा जागिर खानुहुन्छ कि के गर्नुहुन्छ?
अँ, जागिर खान्छु म।
कति छ अरे तपाईँको तलब? 18-19 हजार रे? अनि 18-19 हजार तलब छ। अनि ब्याङ्क ब्यालेन्स कति छ? जग्गा जमिन कति छ?
ब्याङ्क ब्यालेन्स धेरै त छैन, ठिक्क जग्गा पनि ठिकै छ, अब लाउनु खाउनु पुगिरहेछ अहिलेसम्म चाहिँ भन्नु पर्ला।
लाउन खाउन पुग्या भनेपछि यो गरिब गरिबै हुनुहुन्छ तपाईँहरू।
त्यस्तो साह्रो गरिब पनि होइन, धनी पनि होइन, ठिक्कको भनौँ न, मिडियम।
मेरो त अब फेरि सपनाहरू नै ठुलो ठुलो छ। मलाई त धनी केटासँग बिहे गर्न मन हो सानैदेखि। मलाई त कारमा हिँड्ने, बङ्गलामा बस्नुपर्ने सपना मेरो। अब तपाईँ त गरिब हुनुहुँदो रहेछ। यसो हेर्दा त मान्छे राम्रै हुनुहुन्छ, तर अलि पैसा चाहिँ रहेनछ।
अब पैसा छैन भनेर किन भन्छौ हौ? तिमी र म बिहा गरेपछि बुढाबुढी भएपछि कमाइएला नि त हौ।
अब बुढाबुढी हुने, बुढाबुढी भएपछि कमाउने भने अब त्यस्तो कुराको पछि नलागौँ होला म चाहिँ। मलाई त पहिल्यै धन सम्पत्ति टन्न भएको केटासँग बिहे गर्ने सपना हो मेरो। अब बिहे गर्ने, फेरि दुःख सहने, फेरि काम गर्ने, फेरि कमाउने, 40 कटेसी रमाउने, यो भन्ने कुराहरू मात्रै हो के। म त अहिले बिहे गर्ने बित्तिकै मलाई रमाउनु पर्यो। पहिल्यै धन सम्पत्ति टन्न भएको केटासँग बिहे गर्ने भन्ने मेरो सोच हो।
तपाईँको सोच त धेरै ठुलो रहेछ नि त हौ।
सोच ठुलै छ, त्यही भएर मैले तपाईँलाई भनिहालेँ
ठिक छ,
कि मसँग बिहे गर्ने हो भने तपाईँ टन्न पैसा कमाएर आउनु। यसो हेर्दाखेरि राम्रै हुनुहुँदो रहेछ।
त्यो पनि कमाइहालिन्छ नि त हौ, नकमाइने हो र?
अब 18,000 तलब छ, खाँदैमा ठिक्क हुन्छ होला, महिना मर्दाखेरि एक रुपियाँ बच्दैन होला।
बच्छ नि, कहाँ सबै खाएर मात्रै हुन्छ त, बचाउनु परिहाल्यो नि अलिअलि त।
भनेपछि 18,000मा नि बचाउनुहुन्छ।
अनि बचाइहाल्छु नि।
अनि ब्याचलर पास गर्नुभएको तपाईँले?
ब्याचलर पास गरियो गर्न त अब जागिर पाइएको छैन, त्यही त हो।
जागिर नपाए भए 18-19 हजार तलब चाहिँ कहाँबाट खानुभयो त?
त्यो सानोतिनो जागिर हो नि त, अब यत्रो ब्याचलर पढेर त सानोतिनो जागिर 18-19 हजारको जागिर खाएर पाइन्न नि त।
केमा खानुहुन्छ र जागिर?
त्यही स्कुलमा हो।
स्कुलमा टिचर? टिचर कि?
अँ, त्यही टिचर, त्यही सामान्य टिचर हो क्या अब, त्यही 5 क्लाससम्म पढाउँछु। अब त्यही छ, अब बिस्तारै बिस्तारै त्यहाँ अब लोकसेवा भिडेर अब राम्रै ठाउँमा जागिर खाउँ भन्ने भइरहेछ।
लोकसेवा भिड्यो नि कति होला र? 18को ठाउँमा 25-30 होला।
25-30 हजार ठिकै हो त नि, त्योभन्दा चाहिँ कति चाहिँ खानु त हौ जागिर भनेको? नेपालमा जागिर त्योभन्दा ठुलो जागिर त खासै हुँदैन होला त हौ।
नेपालमा नभए विदेश जाने।
विदेशमा कमाउने, उतै सेटल हुने, उतै बसौँ
अब विदेश पनि भन्ने बित्तिकै जानु पाइँदैन,
भन्ने बित्तिकै किन जान पाइँदैन र?
कसरी पाइन्छ ल भन त।
ऊ गर्नु पर्यो, पढ्नु पर्यो, नाम निकाल्नु पर्यो, त्यसपछि जानु पाइहालिन्छ।
खै यत्रो पढेर त खै गइएको छैन।
अनि तपाईँ त उल्टो उल्टो कुरा गर्नुहुन्छ, तपाईँको अर्कै गर्लफ्रेन्ड छ क्या?
मेरो गर्लफ्रेन्ड भए भए तिमीलाई यसरी माग्न आउँथ्यो होला त म।
अब होइन, घर परिवारको कर कापमा परेर माग्न आउनुभयो कि? पहिला पढ्दाखेरि, अहिले अब स्कुलमा पढाउँदाखेरि कोही गर्लफ्रेन्डहरू छन् कि, कसैसित लभ परेको कि?
खै त्यस्तो चाहिँ अहिलेसम्म परेको छैन,
अहिलेसम्म तपाईँको लभै परेको छैन?
छैन नि। हो यहाँ बाउले जाउँ न त छोरो लु माग्नु हिँड, त्यहाँ छ अरे केटी भनेर आयो,
नत्र अहिलेसम्म लभ सब केही परेको थिएन, गर्लफ्रेन्ड पनि थिएन?
छैन, थिएन। बरु तिम्रो चाहिँ छ कि?
मेरो त अब छैन।
खै निकै अन्कनिनु पो छ जस्तो छ। छ भने भन्नु न खुलाएर के।
होइन होइन, छैन छैन। भनेपछि तपाईँ चाहिँ अब तपाईँको बुवाले बिहे गर भने गर्ने, नगर भने नगर्ने, जोसँग गर भने गर्ने, जोसँग नगर भने नगर्ने।
अनि बाउले भनेको कुरो नि नमानेर हुन्छ त नि।
त्यसो भए त भोलि पर्सि बिहे भइसकेपछि चाहिँ तपाईँले मलाई चाहिँ बाउले घरबाट निकालिदिए भने निकालिदिने, फेरि घर ल्याइज भने ल्याउने, अनि कस्तो कुरो हुन्छ त?
बा त्यस्तो कुरो हुन्छ त? अहिले पो बिहा गर भनेको पो बिहा गर्ने हो त, त्यो पछि निकाल्ले भन्ने हुन्छ त?
अनि तपाईँ बस्न चाहिँ गाउँमा बस्ने हो कि सहरतिर बस्ने हो त?
अहिले म गाउँतिर बसिरहेको छु, गाउँमै त्यही गाउँकै स्कुलमा पढाइरहेको छु।
मलाई त गाउँ भनेपछि मनै पर्दैन हेर्नु, गाउँमा त मलाई बस्नै मन लाग्दैन, मलाई त सहर बस्न मन छ। कतिसम्म पढायो अरे तपाईँले?
ब्याचलर।
ब्याचलर। अनि भनेपछि पढाइमा कस्तो हुनुहुन्थ्यो नि तपाईँ?
पढाइमा कस्तो हुनु ठिकै।
ठिकै भने मिडियम, खासै राम्रो नि होइन नराम्रो नि होइन, ठिक ठिकै।
खै अहिलेसम्म त फेल सेल भइएको छैन, पास भएरै गइयो त्यतिसम्म।
फेल सेल भएन भने झुन्डेर पास हुने कि?
होइन
भनेपछि पढाइ कस्तो थियो त अनि? ठिकै कि मिडियम कि नराम्रो कि?
ठिकै,
ठिकै भने कस्तो नि, झुन्डी झुन्डी पास हुने कि राम्रै नम्बर ल्याएर पास हुने कि
झुन्डेर नि होइन, राम्रै नम्बर लिएर नि होइन, बिचको भनौँ न।
बिचको? अनि फर्स्ट बेन्चमा बस्नुहुन्थ्यो कि लास्ट बेन्चमा?
अब खै लास्ट बेन्चमै बस्थेँ भनौँ न। अनुहारले हेर्दैन देख्दैनौ कस्तोमा बस्छ जस्तो लाग्छ कि। अब फर्स्ट बेन्च भनेको त फर्स्ट सेकेन्ड थर्ड बस्ने हो, हामी ठिक्क पास हुनेहरू लास्ट बेन्चमा बस्ने हो।
मैले अनुहार हेर्दै थाहा पाउनु त थाहा पाइसकेको थिएँ, लास्ट बेन्चमै बस्ने जस्तो लागेको थियो, त्यही पनि सोधेको नि। अनि अहिलेसम्म तपाईँलाई कतिजनाले प्रपोज गरे नि? केटीहरू त खुब पछि लाग्थ्यो होला। हुन त खासै के पछि लाग्थ्यो र, हेर्दाखेरि नि त्यति राम्रो त होइन तपाईँ, एक दुईजना पछि लाग्यो कि?
खै अहिलेसम्म त लागेको थिएन, अब चाहिँ लाग्नु पर्ला जस्तो छ तिम्रो पछि पो।
तपाईँले चाहिँ कतिजनालाई प्रपोज गर्नुभयो नि?
खै अहिलेसम्म त एकजनालाई गरेको थिइनँ, अब तिमीलाई गर्नु पर्ला।
अहिलेसम्म यत्रो हुने बेलासम्म एकजनालाई प्रपोज गरे छैन?
खै अहिलेसम्म गरिएन।
अनि अरूले नि तपाईँलाई गरेनन्?
गर्नु आउँथ्यो होला, म वास्तै गर्दिनँ थिएँ त्यो पढाइतिर। अब आफ्नो पढाइ त्यही हो, ठिकैको थियो, त्यही भएर अब पढाइतिरै ध्यान हुन्थ्यो।
ठिकैको पढाइ हुने मान्छेले के पढाइतिरै ध्यान दिनु पऱ्यो र भने?
त्यो लभसप गर्नु चाहिँ के काम त, लभसप गरेर अब
अनि यतिजनाले प्रपोज गरे भन्ने त थाहा होला।
मलाई थाहा छैन, मैले त्यो इन्ट्रेस्ट नै छैन कि मलाई त्यस्तोतिर थिएन। अनि आउँछ आयो आउँछ अरे, लभ तँलाई लभ माया गर्छ अरे, हेर्दैछ अरे भन्थ्यो केटाले। म फेरि
भनेपछि केटीहरूले आएर हेर्थे हेर्न चाहिँ?
खै हेर्दैछ तँलाई, उयोले माया गर्छ अरे, यस्तोले गर्छ अरे भनेर भन्थ्यो। म
केटी नै मन नपर्ने हो कि के हो?
केटी नै मन नपर्ने चाहिँ होइन, मलाई त्यतिखेर अब इन्ट्रेस्ट थिएन क्या अब।
होइन, अनि अब कलेज पढ्ने बेलामा चाहिँ केटीले आएर हेर्दाखेरि त जसलाई नि खुसी लाग्छ त। अनि तपाईँलाई इन्ट्रेस्टै नलाग्ने भनेपछि त कि केटी नै मन नपर्ने पो हो कि फेरि?
होइन मलाई अब त्यतिखेर अब सोच थिएन नि त,
घडी पनि हेरिरहनु भएको त के हतार भयो क्या हो?
भएको छैन तर
अब अफिस सफिस छैन होला आज?
अफिस छुट्टी गरेर।
छुट्टी नै गरे हुन त के त्यो अब 18,000 तलब आउने जाहिर हो क्या अरे, के छुट्टी के नछुट्टी होइन, गयो नि भयो नगए नि भयो।
होइन तिमी जतिखेर होइन 18,000 18,000 भन्छौ होइन, तिमी चाहिँ कमाउँदैनौ?
म किन कमाउनु पर्यो भने? म यति राम्री छु, मैले कमाउने धन सम्पत्ति टन्न भएको केटा पाइहाल्छु, म त रमाउने हो, मेरो हुनेवाला बुढाले हो कमाउने त, मैले किन कमाउनु पर्यो?
हेरौँला।
के हेर्ने हो र?
तपाईँको गाउँ कता, उता पल्लो छेउतिर कतातिर हो, म बिहे गरेर जाने सहर बजारमा कताबाट हेर्ने हो र?
देखिएला नि त, कसैले त गाउँतिर बिहा गरेर लियो अरे त्यहाँ त्यताको मान्छे भनेर सुनिएछ, देखिहालिएछ भने।
त्यताको मान्छे भन्नलाई को तपाईँकै गाउँमा जान्छ? तपाईँसँग नगरिसकेपछि फेरि म तपाईँकै गाउँमा बिहे गर्न जान्छु?
अब भाग्यमा जे पनि लेखेको हुन्छ नि, के सहरमै लेखेको हुन्छ र?
म सहरमै मेरो भाग्य आफैले लेखाउने हो, म लेखाएर जान्छु।
म त पत्याउँदैन है,
तपाईँले नपत्याएर के हुन्छ र? तपाईँले पत्याए पत्तिनी, नपत्याए नपत्तिनी हो र?
त्यस्तो त होइन हुन त, त्यही पनि तिम्रो भनाइअनुसारले त तिमी गाउँ नै नजाने, गाउँ त मलाई घिन लाग्ने, फोहोर लाग्ने भन्छ।
अनि फोहोर फोहोर त हुन्छ नि त्यो हिलो माटो, अनि जुका टाँसिन आउँछ, सिउसिउ हुने त्यो लामखुट्टे स्याउ स्याउ त्यस्तै, अनि त्यो हिलो भएको छ, माटो हुन्छ।
पछि हेरौँला, कतै पछि तिम्रो नि भाग्यमा गरिबसँगै बिहे भएछ भने थाहा भइहाल्छ नि।
गरिबसँग किन बिहे हुने होइन? म गरिबसँग बिहे गर्दै गर्दिनँ, गरे पो हुन्छ।
गर्दिनँ भन्ने के ग्यारेन्टी छ र?
गर्दिनँ म, मैले बिहे गर्ने हो, म गरिबसँग गर्दिनँ।
होइन, तिम्रो लभ परेको छैन नि?
लभ न सब मेरो लागि जो धनी केटा हो म त्यहीसँग बिहे गर्ने हो। लभ पर्ने नपर्ने भने त्यो छुट्टै कुरा भयो।
अनि तिमी 12 पढुन्जेलसम्म कसैले प्रपोज गरेन तिमीलाई चाहिँ?
गरे होला, राम्री छु, गर्छन्। हरेक दिन नयाँ नयाँ केटाले प्रपोज गर्थे।
होइन, राम्री छु भनेर धेरै घमण्ड छ कि क्या हो?
त्यो भएकै कुरा हो, घमण्ड गर्नु नगर्नु के भन्नु अब, त्यो छ भएकै कुरा हो। घमण्ड गरे नि राम्रै छु, घमण्ड नगरे नि राम्रै छु, कि छैन भने छैन भन्नु क्यारे? तपाईँले नि देखिहाल्नुभयो।
धेरै रूपको घमण्ड नगर, पछुताउनु पर्ला पछि फेरि।
किन पछुताउने हो र? आफूसँग जे छ त्यो भएको चिजको त घमण्ड गर्नु परिहाल्यो नि।
धेरै घमण्ड गर्नु हुँदैन, पछि थाहा भइहाल्छ नि के हुन्छ त्यो।
के हुन्छ? केही हुँदैन, केही हुँदैन, के थाहा हुन्छ? तपाईँले भन्न खोजेको चाहिँ के हो? पछि थाहा भइहाल्छ, थाहा भइहाल्छ। अब आफूसँग बिहे नहोला जस्तो भयो अनि
अब मसँगै बिहा गर त म भन्दिनँ होइन तिमीलाई, अब इच्छा लागे गर्ने हो, इच्छा नलागे नगर्ने हो।
तपाईँलाई चाहिँ इच्छा छ कि छैन त मसँग बिहे गर्ने?
अब मलाई मात्रै इच्छा भएर भन नि त, तिमीलाई नि हुनु पऱ्यो नि त।
होइन, तपाईँलाई इच्छा भए त पैसा कमाउनु अलि, मलाई सहरमा लर राख्नु, पैसा टन्न कमाएर आउनु, म त तपाईँसँग नि गरिहाल्छु।
ए बोटमा फल्छ र टिप्दै लिएर कमाउनु मैले चाहिँ कस्तो कुरा हो?
होइन, अब बोर्डबाट टिपेर ल्याए ल्याउनु, जसरी दुःख गरेर कमाए नि कमाउनु, विदेश गएर कमाएर ल्याए नि ल्याउनु, तपाईँ कमाएर ल्याउने भएदेखि म तपाईँसँग बिहे गर्छु। पैसा चाहिँ टन्न कमाउनु पऱ्यो फेरि, यो 18,000 20,000 30,000 तलबले हुँदैन।
होइन, टन्न भनेको चाहिँ कति हो? यति कि यति कि यति हो?
यति नि अब जति अँगालोभरि अटाउने,
होइन, पैसाले नै सब थोक खानु दिन्छ कि क्या यार?
पैसाले त खानु दिन्छ नि, नत्र पैसा बिना कसरी खानु पाइन्छ?
होइन, तिमी खास बिहा गर्न खोजेको चाहिँ मसँग, म तिमीलाई हेर्न आएको, अब तिमीले त मलाई गरिब भन्यौ होइन, तिमी
गरिबलाई गरिब भने त हो नि।
होइन, तिमी बिहा गर्न खोजेको चाहिँ पैसाको लागि बिहा गर्न खोजेको कि मसँग बिहा गर्न खोजे?
अब तपाईँसँग बिहा गर्ने भन्ने त तपाईँको हो, मलाई एक त थाहा नै थिएन। मैले अब सुरुमा त राम्रो पैसावाला केटासँग बिहे गर्न खोजेँ हो त नि, केटा पनि राम्रो पैसा पनि भएको धनी केटासँग बिहे गर्न खोजेँ हो मैले। अब भन्यो भने तिमीलाई चाहिँ नि यसले गफलाई ठुलो कुरा गरी भने जस्तो चाहिँ लाग्ला। हेर यो जुत्ता खा नि, मेरो जुत्ता मात्रै 15,000को हो, अस्ति भर्खर किनेको मैले। यो कुर्ता त मेरो लागि यो सामान्य हो, यो घर बस्दा लाउने कुर्ता हो, अब बाहिर जाँदा लाउनेहरू त अब छुट्टै छ। घडी हेर, तिम्रो घडी हेर त, यो धेरै भयो, यो 150 200सम्मको होला।
होइन, घडी जुत्ता भन्छौ यार, यो घडीले पनि तिम्रो त्यो 20,000को घडीले पनि 15,000कै चप्पल लाए पनि त्यो भुइँमै टेकिने हो।
अब भुइँमा म त भुइँमा टेक्दै टेक्दिनँ, एक त म बेडमा हो, पखेटामा उड्ने होइन, म खाली खुट्टाले भुइँमै टेक्दिनँ।
तिमी त पखेटामा हिँड्छौ होला यसरी फ्याल फ्याल गर्दै।
म मेरो 20,000को जुत्ता लाएर टेक्छु, त्यसपछि म बेडमा सिधै आफ्नो बेडमा हो, बेडबाट तल झरेपछि मेरो बेड मुनि मेरो 20,000को चप्पल हुन्छ, त्यो लाएर हिँड्ने हो म। म भुइँमा त म टेक्दै टेक्दिनँ।
होइन, तिम्रो घडीले पनि यही समय नै बताउँदा होला त।
समय बताउँछ भनेर के भयो त? हेर्दाखेरि नि अलिकति राम्रो स्ट्यान्डर्ड, अलिकति महँगो भन्ने त थाहा हुन्छ नि त।
हो,
समय त अब मोबाइलमा नि हेर्न मिल्छ, अरू टिकटिक गर्ने उसमा नि घडीमा नि हेर्न मिल्छ।
के भन्नु त मैले?
भन्नु त के भन्नु, अब माग्न आउँदाखेरि नै यसो विचार गरेर कस्तो केटी रहेछ के रहेछ भन्ने कुरा बुझेर आउनु पर्ने हो।
खै बाले त राम्रै हो, ठिक ठिकै हो भन्थ्यो,
ठिक ठिकै हो, आफूले आफूलाई हेरे छैन।
तर अब बाले भनेअनुसार चाहिँ रोइन रहेछ भन्ने थाहा भइहाल्यो नि।
किन हुन्थ्यो त नि, अब लेभलै मिल्दैन। अब महिनाको तलब 18,000 रे, मैले एउटा चप्पलै 15,000 20,000को लाउँछु, उस्तै पऱ्यो 30,000सम्मको लाउँछु, अनि त कहाँ हुन्छ त त्यो भने जस्तो त।
खै
के भयो त अनि, किन चुपचाप लाएर बसे?
के भन्ने के भन्ने मलाई नै हान्नु यार।
के भन्न आउँथ्यो त अब, कमाइ छैन, टन्न कमाएर लिएर भने सक्ने भएनौ होइन,
तिम्रो लागि भने कमाउनु पर्ला जस्तो छ। अब
पर्ला जस्तो छ।
तिमीलाई पाउनको लागि त अब कमाउनै पऱ्यो नि त मैले, त्यसो भए त भनेपछि त
ए अब भनेपछि मलाई पाउनको लागि कमाउनु जाने।
जानु पऱ्यो।
मैले फेरि एउटा कुरा त भनिसकेँ हेर, टन्न पैसा भनेको छु मैले,
टन्न भनेको चाहिँ के 18-20 हजारबाट के 30,000 40,000 50,000 1 लाख जति हो क्या।
अनि महिनाको त्यति, अझ बढी त्योभन्दा।
अब कमाउँदै जाउँ कति कमिन्छ।
कमाउँदै जाऊ, कति वर्षमा कमाइसक्छौ त?
अब भर्खर त 18 19 20 वर्ष लागे, अब कमाइएला नि त 21 22 23 छ।
21 22 23 25 30 गर्दा त म अर्कैसँग गएर मेरो छोराछोरी पनि कत्रो कत्रो भइसक्छ फेरि।
तिमीलाई अब अरूसँग जानु मन छ भने जाऊ, म के भन्ने।
धनी केटा पाएँ भने त जाने हो। अब तिमीलाई चाहिँ म तिमी पैसा कमाएर ल्याउँछौ अनि तिमीसँग जाउँला भनेर कुरेर बसिरहने कुरा भएन।
ठिक छ, बस्नु नि भएन नि त।
तिमी कमाएर आउला अनि 40 कटेपछि रमाउला भनेर हुँदैन, जिन्दगी यसरी चल्दैन। म त अहिले रमाउने हो।
रमाउनु त रमाउने हो, खोइ 40 कटेपछि रमाउँछ रमाउने भन्छन् गीतले पनि
गीतले त के के पो भन्छ, गीतले जे जे भन्यो त्यही गरेर हुन्छ। म 40 कटेपछि रमाउनेमा पर्दिनँ नि त, म त अहिले रमाउनेमा पर्छु।
होइन। तिमी कति वर्ष चाहिँ पुग्यौ र अहिले नै रमाउने भन्छौ?
पहिले माग्न आउँदा सोधेर आउला त, कति वर्षको केटी, कति केटी, कति पढेकी केटी भनेर पहिले सोधेर आउला त।
20-30 वर्ष, 20-30 वर्ष पुगिसक्यो क्या, त्यही भएर
20-30 वर्ष भने चाहिँ के हो? 20 र 30 को बिचमा 10 वटा ग्याप, 10 वर्षको ग्याप हुन्छ। 20-30 वर्ष भने चाहिँ के हो र फेरि?
25-26 वर्ष पुग्यो क्या भनेपछि त्यसो त्यही भएर रमाउने कुरा गरे होला होइन।
पुग्यो त। अनि
त्यही भएर खै अब आफू चाहिँ भर्खर 20 वर्ष पुगेको होला, त्यही भएर रमाउने कुरो आएन क्या।
ल ल रमाए रमाऊ, कमाए कमाऊ। मेन कुरा भनेको म तिमी जस्तो गरिबसँग बिहे गर्नेवाला छैन। मलाई धनी केटा चाहिएको थियो, जुन चाहिँ तिमी रहेनछौ, तिमी गरिब रहेछौ, त्यही भएर तिमी जाऊ। मलाई तिमी जस्तो केटासँग बिहे गर्नु छैन, गरिब केटासँग बिहे गर्नु छैन।
हो ल नि त ल, अब के भन्नु त मैले।
के गर्ने हो त अब? 18,000 तलब, बाउले जे भने त्यही मान्ने। अब सहरमा लगेर राख्ने कि नराख्ने नि ठेगान छैन।
ल बिहा चाहिँ गर न, राख्छु कि राख्दिनँ त त्यतिखेर थाहा भइहाल्छ नि त हौ।
के बिहे गर्ने हो अब?
के चाहिँ गर्छौ त बिहा नगरी?
अझै बिहे गरौँ जस्तो चाहिँ बाखा है।
यत्तिकै राम्री केटी पायो भने त अनि कहाँ बिहा नगरेर हुन्छ त नि, गर्नु परिहाल्यो नि।
भयो भयो, मलाई चाहिँ अब तिमी जस्तो गरिबसँग बाउले जे भने त्यही मान्ने, अब त्यो बाउको पुच्छरसँग मलाई बिहे गर्नु छैन। मसँग बिहे गर्ने हो भनेदेखि टन्न पैसा कमाएर सुर्केसभरि पैसाको बिटो बोकेर हात माग्न आयो हुन्छ। म त्यत्तिकै नभइकन बिहे गर्दिनँ।
ठिक छ ठिक छ, गरिब भनेर हेप होइन, पछि थाहा पाउँछ, धनीसँग गएपछि थाहा पाउँछ त्यो पैसाले, पैसा सब थोक पैसा होइन नि त।
के हो त अनि, पैसा त हुन्छ अब त।
ल ल ल ठिक छ, पैसा हो भने तिमीलाई, तिमी पैसामै जाऊ,
हो, बरु म धनी केटासँग बिहे गरेपछि आऊ बरु, अलिअलि चाहिएदेखि दिउँला बरु। तिमीले कमाउनु सकेनौ भने के गर्ने त? कि सक्छौ भने कमाऊ, फेरि मेरो हात माग्न आऊ, मन परेकै हो भने।
कमाउँछु नि त नि, अब कमाउँदिनँ भनेर के ग्यारेन्टी छ र? भर्खर यति 18-20 वर्षको त हुँदैछु, कमाइएला नि त 30-35 वर्षसम्ममा त।
18-20 वर्ष त्यही त, तिमी 30-35 वर्षको हुँदाखेरि चाहिँ त म कहाँ पुग्ने हो, मेरो छोराछोरी नै कत्रो भइसक्छन्।
ल ल तिम्रो छोराछोरी तिमीसँगै गर, म गएँ।
जाऊ जाऊ जाऊ, त्यसलाई चाहिएको पनि छैन। ए यो मम्मी बुवाले नि कस्ता कस्ता गरिबहरू ल्याउँछन् है हेर्नलाई नि। ल्याइनिसेपछि त अलिक ढङ्गले ल्याउनु नि।